अहिले घरि जुन कोरोनाको कारणले गर्दा सम्पूर्ण विश्वमा जुन एउटा भयावह स्थिति छ, त्यस्तै प्रकारको भुक्तभोगीमा हाम्रो जग्गा पनि त्यस्तै परेको छ। र दार्जिलिङ पहाड क्षेत्रबाट बाहिर काम गर्नु गएकाहरू जहाँ आज काम बन्द छ, विभिन्न निकाय बन्द छ, त्यसले गर्दा उहाँबाट उनीहरूले फर्काइदिएर छ। घर किरायमा बसेको मान्छेलाई पनि घर छोड भनेर पठाउँदैछ र हाम्रो छोराछोरी उताबाट फर्केर आएको छ, हाम्रो भाइ बहिनी फर्केर आएको छ। र यहाँ चाहिँ सरकारले चाहिँ केन्द्र सरकारले कुनै कति लाख करोडको चाहिँ स्किम दिएको छ अरे हाम्रो बेकारीहरूलाई जो फर्केर जुन चाहिँ एउटा जीवन खुट्टामा उभिन सकोस् भनेर भन्छ। तर यहाँ आएर पहाडमा पनि त्यस्तै कुरा सुन्दै थियो, तर आज गएर हेर्नु जाँदाखेरि त्यस्तो केही कुरा छैन, हैन, केही कुरा छैन। पश्चिम बङ्गाल सरकारले पनि एउटा स्किम निकाल्यो, त्यस्तो जो जो बाहिरबाट आएकोहरू छ, काम छैन जसको बाहिर काम गर्थ्यो र आज बेकार भएर बसेको छ, उनीहरूलाई पनि पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारले स्किम दिएर, लोन दिएर हुन्छ कि 100 दिने काम दिएर हुन्छ कि उनीहरूलाई हातमुख जोड्ने अवस्था चाहिँ बनाउनु पर्छ भन्ने एउटा जुन खालको सोच राखेको छ पश्चिम बङ्गाल सरकारले, त्यो कुरा चाहिँ आज पुरा भएको छैन भन्ने कुरा सीपीएम पार्टीबाट हामी ठोकुवा गर्छौँ। कारण जीटीए इलाकाभित्र मात्रै, म सिलगढी कुरा गर्दिनँ, तराई डुवर्सको कुरा गर्दिनँ, त्यहाँनिर त धेरै धेरै नेताहरू छ, एकदमै जान्ने बुझ्ने, उनीहरूले गरेर उनीहरूले सहायता पाइरहेकै छ, यो ठिक कुरा हो। तर तपाईँ र मेरो गाउँमा हाम्रो जीटीए इलाकामा चाहिँ कोही छैन। हाम्रो त भने त आकाशमा हेरेर भगवानसँग प्रार्थना गर्नु बाहेक हाम्रो मान्छेको केही छैन, केही कसैले हेल्पै गर्दैन, कसैले सहायतै गर्दैन। यस्तो परिस्थितिमा 100 दिने काम हुनुपर्छ, 100 दिने काम पाउँछ त्यसले लेख्ने बित्तिकै उनीहरूले 100 दिने काममा यदि एप्लिकेसन गरेको 15 दिनमा उसले काम पाउँछ, होइन भने उसलाई सरकारले के अरे अनइम्प्लोइमेन्ट पेमेन्ट के एलाउन्स दिनुपर्छ भन्ने कुरा चाहिँ as per section 7 of 3 MNREGA एक्टको मा भनेको छ। Act is state government is liable to pay unemployment allowance भनेर त मनरेगाको एक्ट सेक्सन 7 को 3 मै भनेको छ। तर पनि आजसम्म 100 दिने कामको लागि जब कार्ड दिनुहोस् न भनेर लेखेर दिएकोहरूको आजसम्म जब कार्ड दिएको छैन। र आज नपाएकोहरूले भाइ बहिनीहरूले यसरी हामीलाई एउटा चिठी पठाएको छ, यो हेर्दा हुन्छ। यसमा लेखेको छ ब्लक 1 को भिडियोलाई 19 अगस्त 2020 मा म बाहिरबाट फर्केर आउँदैछु, बेङ्गलोरबाट म फर्केर आउँदैछु, मेरो उता काम छैन र घरमा आएर म 100 दिने काम गर्छु र मलाई जब कार्ड दिनुहोस् भनेर लेखेको कागज यो। र यहाँनिर भिडियोले साइन गरेको छ है, तर आजसम्म त्यो जसले चाहिँ लेखेर दिएको छ, मैले यो प्रुफ गरेको एउटा देखाएको मात्रै, यस्तो प्रुफ धेरै छ हामीसित। मान्छेलाई दुःख पाएपछि सीपीएम पार्टीले सम्झिन्छ, किनभनेदेखिलाई सीपीएम पार्टी कमिसनलाई गर्दैन काम। सीपीएम पार्टी हाम्रो त मिसन हो, गरिब मान्छेको आङमा घाम लाग्नुपर्छ, गरिब मान्छे जिउनु पाउनुपर्छ भन्नेले गर्दाखेरि हाम्रो पार्टी कमिसनमा होइन मिसनमा विश्वास गर्छ। र मिसन चाहिँ त्यही हो, हरेक गरिब मान्छेको हक पाउनुपर्छ, उनीहरूले न्याय पाउनुपर्छ भन्ने कुरा। त्यसैले गर्दा जनसाधारणमा हामीले ठोक्का गरेको होइन, बेसक सीपीएम पार्टीलाई भोट दिँदैन होला, तर सबलाई यो कुरा याद छ कि अगर साह्रो पर्यो, अप्ठ्यारो पर्यो भने सीपीएम पार्टी मात्रै छ जसले चाहिँ हामीलाई बोल्छ भनेर भन्ने कुरा। यसले गर्दा म भन्दैछु, उहाँहरूले भिडियोले साइन गरेको पेपर, भिडियोलाई दिएको एप्लिकेसन पेपर, त्यसमा लेखेको छ 19 तारिक अगस्त 2020 मा रिसिभ गरेको चिठी, तर आजसम्म उसलाई जब कार्ड दिएको छैन। ल अब तपाईँले भन्नुहोस् त, यहाँ भेला गरेर ठुल्ठुलो कुरा गरेर अहिले आकाश पताल जोड्छु भन्दैछ, तर आज गरिब मान्छेको मानमा घरमा एउटा खोले खाने अवस्था धरी छैन। र यो खोले खाने अवस्थामा चाहिँ कसले भन्छ त, कसले चल्छ, कसले जिम्मा लिएर बोल्छ? र आज यो अधिकारीसम्म गएर भन्नुपर्ने, अहिले त सबका सब सरकारी पार्टीमा छ, सत्तामा भएको पार्टीसँग लागेको छ। लु भनिदेऊ न त, यस्तो 100 दिने कामको लागि धेरै मान्छेले जब कार्डको लागि गरेको, आज जब कार्ड दिएको छैन भन्दैछ। अहिले पनि दरे सरकार चल्दैछ, त्यहाँ गएर सोद्धाखेरि अहिले भन्दैछ फर्म भर भनेर अगस्त 19 तारिक दिएको एप्लिकेसन अहिले गएर फर्म भर भन्दैछ। हेर्नुहोस् न, तपाईँ र हाम्रो गाउँमा हाम्रो मान्छेलाई कस्तो अन्याय गर्दैछ यो दलाल नोकरशाहीहरू, जसले चाहिँ पैसा घुस खाएर मोट्याएकोहरू छ नि यिनीहरूले। त्यसले गर्दाखेरि जबसम्म वामपन्थी सरकार कायम हुँदैन यस्तोहरूलाई हामी तपाईँहरूले ठिक पार्न सक्नु हुँदैन। किनभनेदेखिलाई उनीहरूले बुझिसकेको छ अहिले सत्ताको पार्टी कसैले सोध्नुहोस् त, एक शब्द बोलेको छ लु भन्नुहोस्। आज ठुल्ठुलो कुरा गर्छ, कुनै के गर्नुपर्छ कुनै के हुन्छ, तर आज त्यो गाउँमा बेचारा बेकार छ। त्यो गाउँमा एक हाम्रो जिटिए इलाकामा 41,000 बाहिर काम गर्ने फर्केर आएको छ। उनीहरूको हातमा काम छैन, केही छैन, उनीहरू बसिरहेको छ, यसरी डङडङ्गी बसिरहेको छ, केही हुन्छ कि भनेर आशा गरेर छ। बोलेको देखाउनुहोस् त, एकजना यत्रो यत्रो भिड गरेर मिटिङ गर्छ नि, बोल्यो एकजनाले भन्यो सरकारको यो नीति छ, सरकारकै बढी बढाइ गर्छ, सरकारकै ठुल्ठुलो कुरा गर्छ, सरकार भएन। अझै एउटा कुरा भनौँ, पश्चिम बङ्गाल सरकारले मार्च महिनामा 2019 को मार्च महिनामा पश्चिम बङ्गाल सरकारको मार्च महिनामा के लेखेको थियो भने self help group and self employment सेक्सनले एउटा फर्म बाँड्यो, स्वनिर्भर गोष्ठीको लागि 5 लाख तिमीलाई लोन दिन्छ र तिमीले आफ्नै गाउँमा गरी केही गरेर खानु, केही गर्नुपर्छ भनेर दिएको पास भएको कुरा यहाँ लेखेको छ। सब्सिडी एमाउन्ट 1.5 लाख, लोन एकाउन्ट 5 लाख र सब्सिडी चाहिँ 1.5 लाख, 1,70,000, 1,50,000 गरेर चाहिँ यहाँ 8,34,000 त सब्सिडी स्टेट गभर्मेन्टको आएको छ। तर पनि ब्याङ्कले पैसा दिएन, ब्याङ्कले त्यो बेकारीहरूलाई दिएन। र म मिडियालाई पनि भन्छु, यो लिस्टमा त मिडियाको मान्छेको पनि नाम छ हौ, उसलाई पनि 5 लाख पाएको छ भनेर लेखेको छ यो चिठीमा, तर उसको नाममा पनि आयो। तर बोलेन, मिडियाले गएर सोधेन किन चाहिँ सरकारले दिएको कुरा किन हुँदैन भनेर सोध्देऊ न, तर कहाँ सोध्छ र? किनभने हामीले अधिकार खोज्नु हुँदैन, किनभने अधिकार खोज्यो भने त बाहिरको हो, यो त माटो विरोधी हो, यो त ढुङ्गा विरोधी हो भन्नु थालिहाल्छ। चाहे हामीलाई माटो विरोधी भनोस्, चाहे ढुङ्गा विरोधी भनोस्, चाहे जेसुकै विरोधी भनोस्, हामी गरिब मान्छेको पक्षमा जहिले पनि यो पार्टी लाटो झन्डा लिएर लडाइँ गरेको पार्टी हो। त्यसले गर्दा आज पनि भन्दैछौँ, यो ब्याङ्कले दलाली गर्दैछ पश्चिम बङ्गाल सरकार। यो आदेश डिएमको आदेश छ, यो लेखेको छ 34 लाख रुपियाँ, 8,34,000 रुपियाँ सब्सिडी एमाउन्ट हालेको छ। तिमीहरूको सब्सिडी यो दिएको छ त, दिएन पैसा, दिएन पैसा। त्यो बेकारीहरूलाई कत्रो आशा साँचेको थियो, कति कति कागजहरू, कति कतिवटा प्रिन्ट आउट गर्नुपर्ने, कति स्किम बनाउनु पर्ने, कति ब्याङ्कमा गएर कागज बुझाउनु पर्ने, के के कागज एफिडेभिट गर्नुपर्ने, दुनियाँभरको पैसा खर्च भयो। अहिले गएर भन्दैछ हुँदैन पो अरे। अन्त यो पार्टी जो चाहिँ सत्तामा छ पार्टी, त्यसले त बोलिदेऊ न त, यो त सर पश्चिम बङ्गाल सरकार दिएको हो नि त, यो त हामीले बनाएको सिपिएम पार्टीले मन दुखाएर नभएर होइन, यो त लेखेकै छ त यहाँ 8,34,000 सब्सिडी एमाउन्ट आयो भने, तर लोन दिएन। मान्नुहुन्छ? बादमा के भन्छ, जब हामीले यो विषयमा कुरा उठाउँदैछौँ, डिएमलाई भेट्यौँ, ब्याङ्कलाई कुरा गर्यौँ, ब्याङ्कलाई कुरा गर्दा अहिले गएर भन्दैछ होइन तपाईँहरूको 5 लाख चाहिँ हुँदैन कि अब 1.5 लाख मात्रै हुन्छ। अरे अब फेरि यत्रो पैसा खर्च गरेर इस्टिमेट बनाउनु, स्किम बनाउनु, एफिडेभिट गर्नु, सब पैसा खर्च, अहिले गएर 1.5 लाख। ल अन्त हजुर हामीलाई 1.5 लाख भए पनि देऊ, यसो मोमो बेचेर हो भने हामीले जीविका धान्छौँ भन्यो। अहिले फेरि भन्दैछ छैन, हुँदैन भनेर। यस्तो प्रकारले हामी माथि अन्याय हुँदैछ, तर पनि आज हामी बोलेका छैनौँ। र अहिले भर्खर फेरि पश्चिम बङ्गाल सरकारले त्यो 5 लाख दिँदा भएन, अब अझै 2-2 लाख हामी दिन्छौँ बेकारीहरूलाई, जसले सानोतिनो व्यापार गरेर खाओस् भनेर भन्यो। अहिले 2 लाखको लागि फर्म सम भर्दैछ बिचाराहरू, हाम्रो 5 लाख भएन, टाउको ठोक्दैछ साला, यत्रो खर्च भयो र पनि दियोस् 2 लाख भए पनि पाउँछ। अहिले जाँदैछ। अहिले फेरि ब्याङ्कले के भन्दैछ, होइन तिमी 2 लाख लोन त हुन्छ दिन्छौ, तर तिमीले 1.5 लाख रुपियाँको चाहिँ सेक्युरिटी राख्नुपर्छ। त्यसमा पश्चिम बङ्गाल सरकारले 25,000 त सब्सिडी दिएको छ, त लोन पार्ट त केही पनि भएन त। अन्त मैले 1.5 लाख ब्याङ्कमा राखेर चाहिँ 25,000 चाहिँ स्टेट गभर्मेन्टले सब्सिडी दिएको छ, अन्त 25,000 लोनको लागि यत्रो दुःख गर्नु। यो प्रकारले तपाईँ र हाम्रो छोराछोरीमाथि अन्याय गर्दैछ ब्याङ्कले। र म आज यो ठाउँमा यो भन्छु, जीटीएमा जोसुकै होस्, कसैसित हाम्रो रिस राग छैन। हामी भन्छु जीटीएले जब 1700 करोड पाएको थियो भनेदेखिलाई जीटीएकै आफ्नो गोर्खाल्यान्ड ब्याङ्क भनेर किन नखोल्नु? त्यत्रो पैसा किन यिनीहरू अरू ब्याङ्कलाई दिनु, अरू ब्याङ्कमा किन हाल्नु? यो 1700 1800 करोड 3400 करोड रुपियाँ जति जीटीएलाई आउँदैछ, त्यो जीटीएमा त्यो त्यत्रो पैसा राखेर यदि हाम्रो जीटीएकै इलाकामा गोर्खाल्यान्ड ब्याङ्क खोल्यो भने आज ब्याङ्कबाट भर्खर भर्खर रिटायर भएका दाजुहरू छ, मामाहरू छ, भेनाहरू छ, उहाँहरूलाई तपाईँले छानेर एकजना ब्याङ्कमा राख्नुहोस् र बाँकी नौजवान केटाहरूलाई काममा लगाउनुहोस्। त्यसो गर्दा उनीहरूले नोकरी पनि पाउँछ। हाम्रै पैसा, हाम्रो पैसा गएको छ ब्याङ्कमा, फेरि त्यो ब्याङ्कले गएर हाम्रो छोराछोरीलाई लोन माग्नु जाँदाखेरि यो हुँदैन, तेरो जमिनको एकदम अरिजिनल ढट्टापट्टाले तैँले 1.5 लाख राख अन्त मात्रै हुन्छ र हजारपल्ट ढोग्नुपर्छ भनेदेखिलाई म आज जीटीएमा कुर्सीमा बसेकोलाई भन्छु, यो चाहिँ प्रस्ताव ल्याऊ तिमीहरूले, गोर्खाल्यान्ड ब्याङ्क बनाएर देखाऊ। जब सिन्ध ब्याङ्क हुनसक्छ, पन्जाब ब्याङ्क हुनसक्छ, गोलकुण्डा ब्याङ्क हुनसक्छ, लक्ष्मी ब्याङ्क हुनसक्छ भने गोर्खाल्यान्ड ब्याङ्क किन हुन सक्दैन? र यो 1700 34,000 3400 करोड रुपियाँ जुन चाहिँ आएको छ, यो सम्पूर्ण ब्याङ्कलाई आफ्नो हाम्रो ब्याङ्क बनाएर तपाईँले जुन 107 वर्षदेखि माग्दै गरेको कुराहरू छ नि, त्यसको लागि एउटा त पाकदण्डी पो हुन्छ त। सारा संसारमा यसले बाटो खोल्छ, संसारमा परिचय साध्छ। त्यसले गर्दाखेरि यस्तो भुल नगर्नुहोस्। 1700 करोड आएको छ भन्ने भर्खर हो, त्योभन्दा अगाडि आएको करोड करोड रुपियाँ त्यो जम्मै पैसालाई यदि हामीले हाम्रो ब्याङ्कमा हालिदिउँ भनेदेखिलाई त्यही ब्याङ्कको इन्ट्रेस्टले पनि हाम्रो मान्छेको बेकारीपन चल्छ र धेरै धेरै हामी यस ब्याङ्कको शाखा खोल्न सक्छौँ। र त्यो शाखा खोल्यो भनेदेखिलाई हाम्रै छोराछोरी अर्काको घरमा भाँडा मोल्नु जानु पर्दैन, अर्काको घरको दोकानको काम गर्नु पर्दैन, अर्का मालिकले खाएको चियाको गिलास धुनु पर्दैन, त्यसले आफैले आफ्नो ब्याङ्कमा काम पाउँछ। छोराछोरी पढेको छ, हातमा सर्टिफिकेट छ, तर हाम्रो पैसा चाहिँ अर्काको ब्याङ्कमा राखेर त्यो ब्याङ्कको स्टाफहरूले तपाईँलाई जुन चाहिँ दुर्व्यवहार गर्छ, तिम्रो यति पैसा ल्याऊ, यति राख्नुपर्छ, तिम्रो यति सेक्युरिटी हुनुपर्छ भन्छ भनेदेखिलाई जीटीए को नाममा आएको, जीटीए त कसैले बक्सिस दिएको होइन है, धेरै धेरै मान्छेको सही त्यो उसलाई शहीद भएर जीटीए पाएको, डीजीएससी पाएको र आज त्यो जुन चाहिँ जीटीए आज हाम्रो हातमा छ र यो जीटीएलाई हामीले यसको नाममा आएको जति पनि केन्द्रको पैसा होस्, राज्यको पैसा होस्, जहाँको पैसा होस्, हाम्रो आफ्नो ब्याङ्क खोलेर यसमा मैले फेरि पनि सुझाउ दिएँ, सीपीएम पार्टी सुझाउ दिन्छ, रिटायर भर्खर भर्खर भएको रिटायर भएको दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई ब्याङ्कमा बोलाउनुहोस्, लाउनुहोस्, उनीहरूकोबाट आइडिया लिनुहोस्, कसरी चाहिँ हामी यसलाई यत्रो पैसा आएको छ, यसलाई पैसा हामीले आफ्नो ब्याङ्क राखेर हामीले पेमेन्ट गरौँ र त, खजाना यहाँबाट लिउँ र त, तलब यहीँबाट बाँडौँ र त, पेन्सन यहीँबाट दिउँ र त, गोरु किन्ने यहीँबाट दिउँ, मल किन्ने यहीँ हाम्रै ब्याङ्कबाट दिउँ, लोन हुन्छ भने हाम्रैबाट हुनुहोस्। त्यसो गर्यो भनेदेखिलाई हाम्रो लागि हामीले भन्छौँ नि, 5 तल्ले बिल्डिङ बनाउनु अगाडि, डोब खन्नु अगाडि त सरजाम तयारी गर्नुपर्छ है, रड किनिराख्नुपर्छ, बलुवा किनिराख्नु, सिमेन्ट किनिराख्नुपर्छ, खन्नु थालेर किन्नु गयो भने हुँदैन। त्यसले गर्दा यो चाहिँ एउटा गोर्खाल्यान्ड ब्याङ्क हामी तपाईँलाई आह्वान गर्छौँ, यत्रो सौ सौ करोड रुपियाँ, हजार हजार करोड रुपियाँ आउँदैछ र अर्काले लगेर अर्काको गोजीमा नाफा जाँदैछ र तिम्रो छोराछोरी यहाँ दुःख पाउँदैछ भने आज त हामीलाई कर लागेको छ हाम्रो ब्याङ्क खोल्नुपर्छ भनेर। र अनि यो पनि भन्छु, केन्द्र सरकारले नीति लिएको छ खादी भिलेज इन्डस्ट्रिज भनेर, गरिब मान्छे, गाउँ बस्तीको मान्छेलाई उद्योग धन्दा गर्नु, एकजना मान्छे देखाइदेऊ त, एकजनालाई पैसा दिएको, घुस माग्छ यहाँनिर यो स्किम गर्नु जानेलाई। सिलगढीमा अफिस छ, सिलगढीको अफिसरलाई यहाँ ल्याएर होटलमा राखेर खाना खुवाएर गर्नेहरू छ। त्यसको लागि आज यो ब्याङ्कमा यो त्यसको लागि अनइम्प्लोइड केटाहरूले एप्लाई गर्यो खादी भिलेज इन्डस्ट्रिज कमिसन भनेर, जुन चाहिँ यसले लोन दिन्छ, 20 लाखसम्म दिन्छ, तर आज एकजना मान्छेलाई दिएको छैन। किन दिएको छैन? कमिसन माग्छ यिनीहरूले। र यसले गर्दाखेरि यो कमिसन खोरहरूको विरुद्धमा सीपीएम पार्टी आह्वान गर्छ, नौजवान साथ भाइहरू, छोराहरू, छोरीहरू जाग, यो यस्तो घुसखोर अधिकारीहरू लिएर आयो, होटलमा राख्यो, मजा गरायो, बुढी छोरा नानीलाई डुलायो, भ्यू पोइन्ट हेरायो, त्यसको बादमा चाहिँ सब भइहाल्छ, खाता खातामा हुन्छ। र तपाईँ र मलाई आजसम्म भएको छैन। देखाइदेऊ, मैले भन्दैछु सीपीएम पार्टी पुरा जिम्मेवारी लिएर भन्दैछु, देखाइदेऊ एकजना बेकारीले काम लोन पाएको। यस्तो अन्याय हुँदैछ। र म सम्पूर्ण नेताहरूलाई भन्छु, जम्मै जान्ने बुझ्नेलाई भन्छु, जाग, हाम्रो छोराछोरी बिस्तारै बिस्तारै पलायन हुँदैछ, आफ्नो घर छोडेर भाग्नु पर्दैछ, जीवन धान्नु बाहिर। हाम्रो जति छोराछोरी नै रहेन, हामी मान्छे नै रहेन भने यो मुर्दा हड्डीमा को कसले के माग्नु त्यहाँदेखि हामीले?
हामीले जे पनि सोचेका छौँ, जे हाम्रो सपना छ, त्यो सपना त हाम्रो आउने भावी सन्तानको लागि हो भनेदेखिलाई भावी सन्तानलाई यही माटोमा जगेरा गर्नुपर्छ, यही माटोमा राख्नुपर्छ भनेर आज केन्द्र सरकारले, राज्य सरकारले दिएका प्रोजेक्टहरू, प्रकल्पहरूमाथि हाम्रो नानीहरूले काम पाएको छैन, लोन पाएको छैन, यसलाई दिनुपर्छ भन्ने कुरालाई सम्पूर्ण जनसाधारण अघि बढेर भन्नुपर्छ। किनभनेदेखिलाई यदि मागेन भने, नानी रुएन भने आफ्नै आमाले त दुध खुवाउँदैन भन्नेलाई यो त सत्ता, राज सत्ता कुरा छ। राज सत्ताले जबसम्म तपाईँ जुर्मुराएर उठाउनु माग गर्नु हुँदैन, तपाईँको कहिले पनि भागमा हाल्दैन। यसले गर्दाखेरि सीपीएम पार्टी सङ्घर्षमा विश्वास गर्छ, सीपीएम पार्टी लडाईँमा विश्वास गर्छ र हक अदाय गर्ने सङ्घर्ष गर्छ। हामी भिख माग्दैनौँ, कसैलाई भिख दिएर हामीलाई नचलाऊ, हामीलाई अधिकार चाहिन्छ। र सीपीएम पार्टीको माग हो सम्पूर्ण गरिब खटिखाने जनसाधारणमाथि सरकारले लिएको कुरा। खालि यो ब्याङ्कले लोन दिने चाहिँ अडानी र अम्बानीलाई मात्रै होइन, गौतम अडानीलाई जति पाए पाउँछ, मुकेश अम्बानी जति, तर तपाईँ र मेरो छोराछोरीले लोन पाउँदैन। किन भनेदेखिलाई भाग्छ भने साला उनीहरूले 34,000 करोड लिएर खाएर भाग्छ, 9,000 करोड लिएर भाग्छ। यो कस्तो खालको सरकार? हामी भन्दैछौँ यस्तै घुसखोर सरकारको विरुद्धमा जनसैलाब ल्याउनुपर्छ, आन्दोलन गर्नुपर्छ र मात्रै हाम्रो भोलिको दिनमा नयाँ बिहानी आउँछ भन्ने कुरा हामीलाई विश्वास।